नियम 21 को खण्ड घ को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि
आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आज संसदमा मैले जुन अहिले भुटानी शरणार्थीको नक्कली शरणार्थी बनाएर जुन ठुलो मात्रामा भ्रष्टाचार गरिएको छ, सम्बन्धित मन्त्रीहरू, सम्बन्धित सचिवहरू या अन्य मान्छेहरू, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ र निष्पक्ष जाँचबुझ हुनुपर्छ। त्यसको लागि म समय मागिराखेका थिएँ। तर सामान्य कर्मकाण्डमा बजेटमाथि छलफल दिनभर दिने, तर त्यसको बारेमा भ्रष्टाचारको बारेमा 2 मिनट पनि बोल्न नदिने, म माथि ज्यादती गरी। मैले सुरुमै सभामुखजीलाई भनेको थिएँ, चेम्बरमा गएर पनि भनेको थिएँ कि मलाई आज यो भ्रष्टाचारको मुद्दामा निष्पक्ष छानबिन होस्, दोषी कोही नउम्कोस्। न त अहिलेसम्म नेपालको शब्दले भ्रष्टाचारको परम्परा के हो भने साना मान्छे कर्मचारीलाई मुद्दा लगाइदिने र ठुलो राजनीतिक तहको नेताहरूलाई उम्काइदिने। यो केसमा पनि हिजो नेपाल प्रहरीका उच्च पदस्थ पदाधिकारी, महाधिवक्ता कार्यालयका उच्च पदस्थ पदाधिकारीहरूले हामीलाई के आग्रह गरेका थिए कि तपाईहरूले यदि संसदमा आवाज उठाइदिनु भएन भने यो अनुसन्धानलाई पनि प्रभावित गर्न खोजिएको छ, पीडितको बयान चेन्ज गर्न खोजिएको छ, इभन जो समातिएको छ त्यसको बयान चेन्ज गर्न खोजिएको छ र यो अनुसन्धानलाई साँघुरो घेरामा पार्न खोजिएको छ। यो दोषीलाई उम्काउने एउटा प्रपञ्च हो। त्यसको लागि मैले आज सदनमा बोल्न चाहेकै थिएँ, किनकि मेरो विरोध गर्ने तरिका छ। म नेपालको, नेपाली जनताको कुनै सम्पत्ति तोडफोड, हत्या, हिंसामा विश्वास गर्दैन। म कुनै माइक भाँच्ने, त्यो टेबुल भाँच्ने, त्यो राष्ट्रको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। त्यस कारणले यो मसँग त्यो विरोध गर्नेको अर्को अर्धनग्न भएर, किनकि नेपाली समाजलाई यो 15 वर्षको भ्रष्टाचारले अर्धनग्न बनाइसकेका छ, गरिबको छोराछोरीलाई विदेशी पुर्याइदिएछ। इभन त्यो संसद आफैमा नग्न छ कि कहिले पनि जनताको पक्षमा बोल्दैन, जनताको पक्षमा काम गर्दैन, मात्र आफ्नो दलको नेताहरूको भक्तिभावमा गरेको हुन्छ र ठुला ठुला भ्रष्टाचारको ढाकछोप काम हुन्छ। त्यो भक्तिभावबाट म जनताको आवाज मेरो मनमा थाम्न सकेन, जनताको चित्कार मनमा थाम्न सकेन। यो भ्रष्टाचारीहरूको एक दिन यसको विरुद्धमा उभ्ने बेला भइसकेको छ। त्यसको विरोध स्वरूप मैले आफ्नो अर्ध कदको शरीरको माथिको भागको मैले लुगा फुकालेकै हो, त्यो मेरो विरोध स्वरूप हो। त्यो संसदीय व्यवस्थामा मेक्सिकोमा विरोध भएको त्यस्तो हो। मेक्सिकोमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, क्यानाडामा पनि हेर्न सक्नुहुन्छ, ब्राजिलमा हेर्न सक्नुहुन्छ, धेरै ठाउँको संसदीय अभ्यास हो। जब संसदले जनताको आवाज उठाउन दिँदैन त्यहाँको सभामुखले, संसदले विरोध गर्ने शान्तिपूर्ण प्रतिक्रिया नै त्यही हो। म शान्तिपूर्ण विरोधको स्वरूपमा मैले आज यो गरेको छु। यसको लागि नेपाली दाजुभाइ दिदीबहिनीसँग आग्रह गर्न चाहन्छु कि भ्रष्टाचारको विरुद्धमा हामी सबै एकजुट हौँ, भ्रष्टाचारलाई कानुनको दायरामा लाउँ र कानुनभन्दा कोही माथि छैन, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे कुनै दलको अध्यक्ष हुन्। त्यस कारणले त्यो कानुनी राज्यको काम गर्नलाई, भ्रष्टाचारको उन्मूलन गर्नको लागि, साथसाथ नेपालमा को जुन युवाहरू जुन विदेशीएका छन् उसलाई नेपालीमा रोजगार दिनको लागि मैले यो विरोध अपनाएको छु। यो विरोधबाट कसैलाई असुविधा गर्छ त्यसको लागि म क्षमा चाहन्छु, तर मेरो भ्रष्टाचार विरुद्धको आन्दोलनमा कुनै कमी आउँदैन, त्यसबाट म कहीँ पछाडि हट्दैन। यो मेरो अभियान हो। यो अभियानमा सम्पूर्ण नेपाली दाजुभाइ, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई यो अभियानमा नेपाल बनाऊ, सुन्दर नेपाल बनाऊ, भ्रष्टाचार मुक्त देश बनाऊ र देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको रोजगारी, किसानको कृषि र उसको बजार उत्पादन बजारमा पहुँच्ने व्यवस्था मिलाऊ। यही हाम्रो लक्ष्य हो। यही हाम्रो लक्ष्यको साथ नेपाल र नेपाली जनताको हित बाहेक मेरो कुनै मनसाय छैन र यो मनसायको लागि म आफ्नो शरीरको एक एक रगतको थोपा पनि दिन तयार छु। यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइ, दिदी बहिनी, आमामा म नमस्कार गर्दै आफ्नो शब्द प्रश्न गर्न चाहेको हो। के कारणले मैले यस्तो आज सदनमा उठाएको हो? म एउटा पढेलेखो बुद्धिजीवी हो। म नेपाली जनताको पीडाले आफ्नो पीडा थाम्न सकेन। मेरो कति दिनका दिनमा राति नसुतेर यो नेपाली जनताको पीडाबाट म मर्माहत भएर आज यो कदम चाल्न बाध्य भएँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, हामीले निर्णय गरेको नियमावलीलाई ख्याल गरौँ। नियमावलीको आधारमा हामी बैठक सञ्चालन गरौँ। म मान्य सबै सदस्यहरू अहिले बोलिरहनु खोज्नु भएको मान्य अमरेश कुमार ज्यूलाई। मान्य सदस्यहरू बसौँ र बसेर यो बैठक चलाउनलाई मान्य सदस्यहरूले सहयोग गर्नु मान्यहरूको कर्तव्य हो। त्यस कारणले बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, हाम्रो बैठक सञ्चालन सम्बन्धीको नियमावलीलाई ख्याल गरौँ। समय लिएर बोल्ने व्यवस्थालाई ध्यान दिनुहुन म अनुरोध गर्छु। म मान्य सदस्यलाई हाम्रो नियमावलीको धारा 20 को नियम 20 21 त्यसको खण्डतिर ध्यान आकृष्ट गर्न चाहन्छु र मान्य सदस्य बसौँ र बसेर तपाईँहरू यो बैठकका नियमित कारबाहीलाई सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो नियमावली 2079 को नियम 20 को खण्ड झ अनुसार म मान्य सदस्यहरूलाई बसेर यो बैठक सञ्चालन गर्नको लागि, बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म नियमित कारबाहीलाई अगाडि बढाउन चाहन्छु र अब हामी शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरिएको छ। त्यसले गर्दा अब कारबाही अगाडि बढाउनको लागि म मान्य सदस्यहरू बस्दिनको लागि अनुरोध गर्छु। यो बैठकको मर्यादालाई कायम गर्नको लागि मान्य सदस्यहरू बसिदिनको लागि म अनुरोध गर्छु। मान्य सदस्य, तपाईँ बस्दिनुहोस्। मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसकारण मान्य सदस्य बसौँ। मान्य सदस्यहरू बसौँ। मान्य सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। मान्य सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई मान्य सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। ल मान्य सदस्य, म बैठकबाट मान्य सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्। तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई हाम्रो नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू बस्नुहोस्, तपाईँ बस्नुहोस्।
अब शान्त बनाउनु भयो, शान्ति नभए निकाल्नु भयो। एकैछिन 3-4 मिनट, 3-4 मिनट नभए निष्कासन।
माननीय सदस्य बसौँ।
ल मान्य सदस्यहरू, अब नियमित बैठकको कारवाहीको लागि सहयोग गर्नुहोस्। यहाँहरू आफ्नो ठाउँमा सभ्य ढङ्गबाट बसेर नियमको पालना गरेर अगाडि बढिन्छ। बसौँ मान्य सदस्यहरू, बसौँ। ल, मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीज्यूलाई समय दिन्छु।
माननीय सभामुख महोदय, संसदमा जे गतिविधि देखा परेको छ, म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु। र मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा म हात्ती आतङ्कको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्हवी नगरपालिकामा करिब एक हप्तादेखि हात्तीले बालीनाली घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु। धेरै कार्यपालिकाहरूमा कार्यकारी अधिकृतहरूको अभावले गर्दाखेरि दैनन्दिन कार्यमा बाधा पुगेको छ। अविलम्ब व्यवस्थापनको लागि माग गर्दछु। त्यसै गरी लोक कल्याणकारी कार्यक्रमहरू, बाल पोषण कार्यक्रम, सामाजिक सुरक्षा भत्ता।
मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, चितवन जिल्लामा उद्योग व्यवसायी शङ्कर कँडेल जुन व्यवसायी, राम्रो व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई दुरुत्साहित गरेर टेन्सन दिएर अभियुक्तलाई नचाहँदा नचाहँदै पनि उहाँलाई आत्मदाह गर्नुपर्ने जुन वातावरण क्रिएट गराउनु भएको छ, उहाँले सुसाइड नोटमा पनि लेख्नु भएको त्यो दुईटा व्यक्तिलाई, त्यो व्यक्तिलाई अहिलेसम्म पुलिस प्रशासनले हेलचेक्र्याइँ गरिरहेको छ र त्यसकारण चितवन जिल्लाका सबै त्यहाँका बासिन्दा, उद्योग व्यवसायका बासिन्दाहरू र त्यहाँका सामाजिक कार्यकर्ताहरू सबैजना उग्र भएर त्यहाँ चितवन बन्द गर्ने जस्ता धेरै कामहरू गरिरहेको छ। यथाशीघ्र छिटो उहाँलाई न्याय दिलाउन निजहरूलाई दुईजना व्यक्तिहरू हुनुहुन्छ, त्यो निज व्यक्तिहरूलाई कटघरामा छिटोभन्दा छिटो ल्याइदिन हुन अनुरोध गर्दै र उहाँको परिवारलाई क्षतिपूर्तिको पनि लाई उहाँले निवेदन दिनुभएको छ, त्यसको लागि क्षतिपूर्तिको लागि पनि व्यवस्था गरिदिन हुन म सभामुख समक्ष अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य श्री अनिता देवी।
सम्माननीय सभामुख महोदय, रातो कर माफ गर। सेनिटरी प्याडको मूल्य आज नेपालमा विभिन्न स्थानमा प्रति प्याकेट 5 देखि 10 रुपियाँ बढेको छ। सेनिटरी प्याड लग्जरी आइटम होइन, सबै महिलाको आधारभूत आवश्यकता हो। विश्वका धेरै देशले यसलाई निशुल्क र करमुक्त बनाइरहेका बेला नेपालमा त्यस्ता वस्तुलाई लग्जरी आइटम बनाउँदै 13% भ्याट लगाउने मूल्य वृद्धि गर्ने ठुलो समस्या हो। यसलाई समाधान गर्ने संविधानको धारा 38(2) मा उल्लेख गरेको महिलाको हक र सुनिश्चित गर्ने र राष्ट्रिय मर्यादित महिनावारी नीतिलाई व्यवहारमा ल्याउनलाई सेनिटरी प्याडलाई लग्जरी आइडियाबाट हटाउने र 13% भ्याट आवश्यकता रहेको छैन भने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।